He is a decent.
ACC premier कपमा नेपाल सेमिफाइनलमा कोसँग पर्छ, साउदी र नेपाल कतिचोटि आम्ने सामने भए, आउने दिनमा नेपाली क्रिकेटको खेल तालिका कस्तो छ, सम्पूर्ण विषयको जानकारी दिने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब ल विषयवस्तुतर्फ। 20I क्रिकेटमा साउदी अरब र नेपाल पहिलो पटक आम्ने सामने हुँदैछन्। ओमनमा जारी एसिसी प्रिमियर कपमा 17 एप्रिलमा साउदी अरबसँग नेपालले आफ्नो समूह चरणको अन्तिम खेल खेल्दैछ। यस अघि नै समूह चरणको शीर्ष स्थानमा रहेको नेपाल सेमिफाइनलमा आफ्नो स्थान पक्का गरिसकेको छ। 3 खेलमा 3 खेल नै जित निकालेको नेपाल 6 अङ्कसहित समूहको शीर्ष स्थानमा छ। उता समूह बीमा भने ओमन 3 खेलमा 3 जित निकाल्दै समूह बीको शीर्ष स्थानमा छ भने कुवेत युएई समान 3 खेलमा 2 जित र 1-1 हार निकाल्दै समान दोस्रो र तेस्रो र बहराइन 4 खेलमा 1 जित 3 हार गर्दै चौथो र कम्बोडियाले जित निकाल्न सकेको छैन। समूह एमा कतार 4 खेलमा 2 जित 2 हार, साउदी अरेबिया 3 खेलमा 1 जित 2 हार, मलेसिया 3 खेलमा 1 जित 2 हार र हङकङ 3 खेलमा 1 जित 2 हार सँगै दोस्रो तेस्रो चौथोमा छन्। नेपालले सेमिफाइनल कोसँग खेल्छ भन्ने विषयमा समूह बी को खेलमा भर पर्नेछ। तर नेपालको सेमिफाइनल युएई र कुवेतमा एउटासँग पर्ने सम्भावना धेरै देखिन्छ। नेपाल अब एसिया कपको लागि 2 जित टाढा रहेको छ। यदि नेपालले एसिसी प्रिमियर कपको उपाधि जिते नेपाल एसिया कप साथै एसिसी एमर्जिङ कपमा पनि खेल्न पाउनेछ। ACC emerging cup ACC premier कपको शीर्ष 3 मा पर्ने खेल्न पाउनेछन्। एसिया कप 2025मा हुनेछ। एसिया कप T20 फर्म्याटमा हुनेछ। इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का जस्ता ठूला टिमहरूसँग खेल्न पाउनेछ। नेपालले योभन्दा अगाडि 50 ओभरको एसिया कप खेलिसकेको छ। इन्डिया, पाकिस्तान र अफगानिस्तानसँग खेलिसकेको नेपालले अफगानिस्तानलाई जितेको थियो भने इन्डिया र पाकिस्तानसँग हारेको थियो। नेपालले एसिसी प्रिमियर कप सकिए लगत्तै आफ्नो घरेलु मैदानमा वेस्ट इन्डिज एसँग खेल्नेछ। आफ्नो घरेलु दर्शकको माझमा नेपालले 4वटा T20 match खेल्नेछ, जुन अप्रिल 27, 28 र मे 1-2 मा हुनेछ। वेस्ट इन्डिज एसँगको खेल सकिए लगत्तै नेपाल T20 world कपको लागि जानेछ, जुन T20 world cup West Indies र अमेरिकामा हुँदैछ। नेपालले यो दोस्रो पटक वर्ल्ड कप खेल्दैछ। 2014मा पारसको कप्तानीमा वर्ल्ड कप खेलेको थियो। हस् त, यस्तै यस्तै क्रिकेट सम्बन्धी अपडेट लिएर आउने नै छु। आजलाई बिदा दिनुहोस्। धन्यवाद।